ल लेख्नुपर्ने यो व्यवस्थापनमा सङ्ख्यात्मक दृष्टिकोण, क्वान्टिटेटिभ एप्रोच इन म्यानेजमेन्ट। के हो त व्यवस्थापनको क्वान्टिटेटिभ एप्रोच भन्नुहोस् त। मैले तपाईँहरूलाई क्वान्टिटेटिभ अप्रोच के भनेको थिएँ भने यो 1950s पछाडि, 1950 पछाडि व्यवस्थापनमा एउटा मुभमेन्ट आयो। यो व्यवस्थापनको मुभमेन्टले चाहिँ के भन्छ भने व्यवस्थापन मल्टिडिसिप्लिनरी फिल्ड हो, विभिन्न टुल्स एन्ड टेक्निक्सहरू व्यवस्थापनमा आएको छ, म्याथमेटिकल टुल्स, स्ट्याटिस्टिकल टुल्स, त्यसले ऱ्यासनल डिसिसन मेकिङलाई सहयोग गरेको छ। सो त्यस्तो खालको मुभमेन्टलाई चाहिँ हामी क्वान्टिटेटिभ अप्रोच भनेर बुझ्छौँ है। क्वान्टिटेटिभ अप्रोच अथवा व्यवस्थापनको सङ्ख्यात्मक दृष्टिकोण भनेर बुझ्छौँ हामी। यसलाई अलिकति लेखौँ त, क्वान्टिटेटिभ एप्रोच इन म्यानेजमेन्ट भनेर, व्यवस्थापनमा सङ्ख्यात्मक दृष्टिकोण भनेर लेख्नु होला। द्वितीय विश्वयुद्ध पश्चात, मैले अस्ति अलिकति त भनेको थिएँ यहाँलाई, तर नलेखाइकन फेरि तपाईँहरूको कपीमा रहँदैन यो कुरा, सो अलिकति लेखौँ यसमा। द्वितीय विश्वयुद्ध पश्चात व्यवस्थापनमा निर्णय निर्माणलाई सुधार गर्न, कार्यदक्षता बढाउन र सङ्गठनात्मक समस्यालाई समाधान गर्न, गणित, तथ्याङ्कशास्त्र, क्वान्टिटेटिभ टेक्निक्स, क्युटी भनेर पढ्नु भएको छ यहाँले, क्वान्टिटेटिभ टेक्निक्स। अब यसलाई नेपालीमा लेख्ने हो भने परिमाणात्मक औजार, परिमाणात्मक औजारहरूको प्रयोग व्यवस्थापनमा गर्न थालियो, जसलाई व्यवस्थापनमा सङ्ख्यात्मक दृष्टिकोण मानिन्छ, जसलाई व्यवस्थापनमा सङ्ख्यात्मक दृष्टिकोण मानिन्छ, जसलाई व्यवस्थापनमा सङ्ख्यात्मक दृष्टिकोण मानिन्छ, सङ्ख्यात्मक दृष्टिकोण मानिन्छ। यो दृष्टिकोणले व्यवस्थापनको निर्णय निर्माण दक्षता र विश्वसनीयता, व्यवस्थापनको निर्णय निर्माण दक्षता र विश्वसनीयता, कमा तथ्यमा आधारित योजना र समस्या समाधान, तथ्यमा आधारित योजना र समस्या समाधान, तथ्यमा आधारित योजना र समस्या समाधान, कमा जोखिम व्यवस्था, प्रभावकारी जोखिम व्यवस्थापन, प्रभावकारी जोखिम व्यवस्थापन, प्रभावकारी जोखिम व्यवस्थापन, प्रभावकारी जोखिम व्यवस्थापन र वित्तीय निर्णय निर्माणमा पूर्वानुमानका औजारहरूको प्रयोग बढाएको छ। वित्तीय निर्णय निर्माणमा पूर्वानुमानका औजारहरूको प्रयोग बढाएको छ। वित्तीय निर्णय निर्माणमा पूर्वानुमानका औजारहरूको प्रयोग बढाएको छ। अङ्ग्रेजीमा लेख्नुहोस् त, the quantitative approach of management, the quantitative approach of management, the quantitative approach of management, quantitative approach of management, quantitative approach of management emerged during and after Second World War, after World War II, after World War II, emphasizing the use of mathematical models, emphasizing the use of mathematical models, comma statistics, mathematical models, statistics, and quantitative techniques, क्युटी भन्छ, तपाईहरुले क्युटी भनेर पढ्नु भएको छ, and quantitative techniques to improve decision making, comma efficiency and to improve decision making, efficiency and problem solving in organization, problem solving in organization, problem solving in organization, problem solving in organization, problem solving in organization. This approach is useful in banking sector, useful in banking sector. This approach is useful in banking sector where data driven decision making, where data driven decision making, where data driven decision making, comma risk analysis, data driven decision making, risk analysis, data driven decision making, risk analysis, and financial modeling are critical, financial modeling are critical, financial modeling are critical, financial modeling are critical. यो क्वान्टिटेटिभ अप्रोचको कुरा भयो है। अब यसमा व्यवस्थापनको क्वान्टिटेटिभ एप्रोचको मेजर एरिया भनेको के हो भने तिनवटा छ। एउटा अपरेसनल रिसर्च भन्छ, एउटा म्यानेजमेन्ट साइन्स भन्छ, अर्को डिसिजन थ्योरी भन्छ। सो यसका तीनवटा महत्त्वपूर्ण सिद्धान्तहरू छन्। मेजर एरियाज भन्नुहोस्, महत्त्वपूर्ण सिद्धान्तहरू भन्नुहोस्। यो क्वान्टिटेटिभ अप्रोचको महत्त्वपूर्ण सिद्धान्तहरू मेजर थियरिज भनेको तीनटा मेजर थियरी छ। क्वान्टिटेटिभ अप्रोचका महत्त्वपूर्ण तीनटा सिद्धान्तहरू मेजर थ्री थियरिज भनेर एउटा चाहिँ अपरेसनल रिसर्च भन्छ, सञ्चालनगत अनुसन्धान, सञ्चालनगत अनुसन्धान, अपरेसनल रिसर्च, अपरेसनल रिसर्च OR पनि भन्छ। यसलाई क लेखेर लेख्नुभयो भने पनि भयो। यसको थोरै व्याख्या गर्नु त अपरेसनल रिसर्चको बारेमा। सञ्चालनगत अनुसन्धान तिनवटा छन्, एउटा म्यानेजमेन्ट साइन्स, एउटा अपरेसनल रिसर्च, अर्को चाहिँ डिसिजन थ्योरी। एउटा अपरेसनल रिसर्चको थोरै लेख्नुहोस् त। यो सिद्धान्तले गणितका सिद्धान्तहरू, कमा तथ्याङ्क शास्त्रका विश्लेषणहरू, तथ्याङ्क शास्त्रका विश्लेषणहरू, तथ्याङ्क शास्त्रका विश्लेषणहरू र तथ्याङ्क शास्त्रका विश्लेषणहरू र स्रोत अधिकतम गर्ने उपायहरूलाई, स्रोत अधिकतम गर्ने उपायहरूलाई, स्रोत अधिकतम गर्ने उपायहरूलाई अवलम्बन गरेको छ, अवलम्बन गरेको छ, अवलम्बन गरेको छ। यस अन्तर्गत मुख्य विधिहरू देखाए बमोजिम छन्। यस अन्तर्गत मुख्य विधिहरू देखाए बमोजिम छन्। यस अन्तर्गत मुख्य विधिहरू देखाए बमोजिम छन्। अपरेसनल रिसर्च OR भन्नुहोस् ल। Operational research applies mathematical modeling, operational research applies mathematical modeling, comma statistical analysis, mathematical modeling, statistical analysis, and optimization techniques, to improve decision making, to improve decision making, to improve decision making, to improve decision making in management, to improve decision making in management.
Key techniques, KUI, key techniques are as follows, key techniques are as follows भनेर यो तपाईँहरूले पहिला पढ्नु भएको कुराहरू छ है। एउटा लिनियर प्रोग्रामिङ, नेपालीले पनि यसैमा लेख्नुहोस् ल, लिनियर प्रोग्रामिङ। अब यसलाई नेपालीमा लेख्न अलिक गाह्रो हुन्छ, सो अङ्ग्रेजीमै सार्नुहोस्। एउटा लिनियर प्रोग्रामिङ भनेर पढ्नु भएको छ। अर्को क्विङ थ्योरी पढ्नु भएको छ, QUEUING, queuing theory हैन, कसरी भिड व्यवस्थापन गर्ने भनेर क्विङ थ्योरी पढ्नु भएको छ। अर्को इन्भेन्ट्री कन्ट्रोलका मोडेलहरू, इन्भेन्ट्री कन्ट्रोलका मोडेल्स, यो तपाईँले क्युटीमा पढ्नु भएको कुरा हो। अर्को सिमुलेसन मोडेल भनेर पढ्नु भएको छ, simulation model. So these are the models in QT, simulation models भनेर पढ्नु भएको छ। यी मोडेल्सहरू चाहिँ यहाँले अपरेसनल रिसर्च OR अथवा क्युटीमा क्वान्टिटेटिभ टेक्निक्समा पढ्नु भएको कुराहरू हो। सो यसलाई म्यानेजमेन्टमा भित्र्यायो। अर्को 2 नम्बर, अब यो क नम्बरमा भयो, ख नम्बरमा लेख्नुहोस् व्यवस्थापन विज्ञान सिद्धान्त, म्यानेजमेन्ट साइन्स थ्योरी, यो भयो है। व्यवस्थापन विज्ञान सिद्धान्त ख नम्बरमा, व्यवस्थापन विज्ञान सिद्धान्त, व्यवस्थापन विज्ञान सिद्धान्त, management science theory, management science theory, व्यवस्थापन विज्ञान सिद्धान्त, म्यानेजमेन्ट साइन्स थ्योरी। व्यवस्थापन विज्ञान सिद्धान्तले, व्यवस्थापन विज्ञान सिद्धान्तले, व्यवस्थापन विज्ञान सिद्धान्तले, व्यवस्थापन विज्ञान सिद्धान्तले व्यवस्थापनको निर्णय निर्माणलाई प्रभावकारी बनाउन, व्यवस्थापनको निर्णय निर्माणलाई प्रभावकारी बनाउन, व्यवस्थापनको निर्णय निर्माणलाई प्रभावकारी बनाउन कम्प्युटर प्रणाली, कम्प्युटर प्रणाली, कम्प्युटर प्रणाली र गणितीय औजारहरूको प्रयोगलाई प्रवर्धन गरेको छ। म्यानेजमेन्ट गणितीय औजारहरूको प्रयोगलाई प्रवर्धन गरेको छ। Management science theory emphasized mathematical and computational tools, mathematical and computational tools, mathematical and computational tools to enhance managerial decision makings, to enhance managerial decision makings. यस अन्तर्गत देखाएका विधिहरू पर्दछन् भन्नुहोस्। It includes following techniques. यस अन्तर्गत देखाएका विधिहरू पर्दछन्। It includes following techniques भनेर एक नम्बरमा statistical and probability analysis, statistical and probability जुन तपाईँले पढ्नु भएको छ, सम्भाव्यता, तथ्याङ्क नेपालीमा लेख्नुहुन्छ भने तथ्याङ्क शास्त्र र सम्भाव्यता विश्लेषण भन्नुहोस्। अनि अर्को म्याथमेटिकल मोडेल्स, गणितीय औजारहरू भन्नुहोस्। अर्को बिग डाटा एनालिटिक्स, अहिलेको यो पछिल्लो समयको big data analytics. Big data analytics भनेको चाहिँ फेसबुक, गुगलहरू जस्ता कम्पनीहरूले लार्ज नम्बर अफ डेटाबेसलाई आधार बनाएर कन्ज्युमरको प्रवृत्ति, कन्ज्युमरको कस्तो खालको बाइङ ह्याबिट छ यो पत्ता लगाइरहेछन् अहिले। That is big data analytics. र अर्को अब हामीले छुटाउनै नहुने भनेको आर्टिफिसियल इन्टेलिजेन्स, कृत्रिम बौद्धिकता, आर्टिफिसियल इन्टेलिजेन्स।
आर्टिफिसियल इन्टेलिजेन्स, कृत्रिम बौद्धिकता। सो यस्ता खालका पक्षहरू चाहिँ व्यवस्थापन विज्ञान सिद्धान्त अन्तर्गत पर्छन्। यो पनि क्वान्टिटेटिभ अप्रोचकै महत्त्वपूर्ण योगदान हो। अब अर्को यसमा डिसिजन थ्योरी भन्ने छ। डिसिजन थ्योरी, निर्णयको सिद्धान्त, यसलाई मैले माथि पारेँ है त। निर्णयको सिद्धान्त ग नम्बरमा डिसिजन थ्योरी, निर्णयको सिद्धान्त, यो 1950s पछाडिकै सिद्धान्त हो, हर्बर्ट सिमनले निकालेको सिद्धान्त हो यो निर्णयको सिद्धान्त भनेर। यो सिद्धान्त व्यवस्थापनको विवेकशील निर्णय निर्माणमा केन्द्रित छ। यो सिद्धान्त व्यवस्थापनको विवेकशील निर्णय निर्माणमा केन्द्रित छ। व्यवस्थापनको विवेकशील निर्णय निर्माणमा केन्द्रित छ। विवेकशील निर्णय निर्माणमा केन्द्रित छ, जसले अपेक्षित प्रतिफललाई अधिकतम बनाउने, जसले अपेक्षित प्रतिफललाई अधिकतम बनाउने, कमा कमा अनिश्चिततालाई न्यूनीकरण गर्ने, अनिश्चिततालाई न्यूनीकरण गर्ने र निर्णयका विभिन्न सिद्धान्तहरू जस्तै गेम थ्योरीलाई प्रयोग गर्ने दृष्टिकोण राख्छ। गेम थ्योरीलाई प्रयोग गर्ने दृष्टिकोण राख्छ। अब गेम थ्योरी भन्ने बित्तिकै हामी नास इक्विलिब्रियममा अलि धेरै केन्द्रित हुन्छौँ, तर गेम थ्योरीले चाहिँ के गर्दा के हुन्छ, कुन अल्टरनेटिभलाई प्रयोग गर्दा कस्तो खालको रिजल्ट आउँछ भन्छ त्यसले है। Decision theory focus on rational decision making, rational decision making based on, rational decision making based on, rational decision making based on maximizing expected utility, based on maximizing expected utility, maximizing expected utility, comma minimizing uncertainty, minimizing uncertainty, minimizing uncertainty, and using decision tree and game theory, using decision tree and game theory, using decision tree and game theory for strategic planning, using decision tree and game theory for strategic decision, using decision tree and game theory for strategic decision. यो भयो निर्णय सिद्धान्तको कुरा। अब यसको योगदान भनेर लेख्नुहोस् त, क्वान्टिटेटिभ थ्योरीको योगदान भनेर लेख्नुहोस् त, ब्याङ्किङ व्यवस्थापनमा यसको योगदान। अब यसको योगदान कसरी लेख्नुपर्छ भने ब्याङ्किङ व्यवस्थापनले विवेकशील निर्णय निर्माणका लागि यसको प्रयोग गर्दछ। ब्याङ्किङ व्यवस्थापनले विवेकशील निर्णय निर्माणका लागि यसको प्रयोग गर्दछ। This approach is utilized to take, this approach is utilized to take rational decision making, rational decision making by banking management, rational decision making by banking management, rational decision making by banking management. अर्को लेख्नुहोस्, जोखिमको गणना, मापन, विश्लेषण र व्यवस्थापनमा सहयोग गर्छ। जोखिमको गणना, मापन, विश्लेषण र व्यवस्थापनमा सहयोग गर्छ। It helps to assess, analyze and manage overall banking risk, overall banking risk, overall banking risk, overall banking risk. अब अर्को लेख्नुहोस्, ब्याङ्किङ क्षेत्रमा हुने सम्भावित वित्तीय सङ्कटको, ब्याङ्किङ क्षेत्रमा हुने सम्भावित वित्तीय सङ्कटको पूर्वानुमान गर्न सहयोग गर्छ। ब्याङ्किङ क्षेत्रमा हुने सम्भावित वित्तीय सङ्कटको पूर्वानुमान गर्न सहयोग गर्छ। It helps to predict possible financial crisis in banking sector, possible financial crisis in banking sector. अब अर्को लेख्नुहोस्, ब्याङ्किङ सेवा प्रवाहमा ग्राहकको भिड व्यवस्थापन, ग्राहकको भिड व्यवस्थापन, ग्राहकको भिड व्यवस्थापन र सेवाका लागि पर्खिने समय, सेवाका लागि पर्खिने समय न्यूनीकरण गर्छ। सेवाका लागि पर्खिने समय, वेटिङ टाइम भनेको है, पर्खिने समय न्यूनीकरण गर्छ, न्यूनीकरण गर्छ। दिस अथवा क्विङ थ्योरी भनौँ न, QUEIUING, queuing theory reduce customer wait time, customer wait time and manage customer queue, and manage customer queue in banking service delivery, manage customer queue in banking service delivery, manage customer queue in banking service delivery, banking service delivery. अर्को लेख्नुहोस्, ब्याङ्कको वित्तीय स्रोतको महत्तम परिचालन गर्न, ब्याङ्कको वित्तीय स्रोतको महत्तम परिचालन गर्न र वित्तीय योजना निर्माण गर्न सहयोग गर्छ, र वित्तीय योजना निर्माण गर्न सहयोग गर्छ, वित्तीय योजना निर्माण गर्न सहयोग गर्छ। It helps to optimize banking resources, it helps to optimize banking resources and prepare sound financial planning, and prepare sound financial planning, and prepare sound financial planning, sound financial planning. अब अर्को लेख्नुहोस्, यसले सम्भावित ग्राहकको कर्जा ग्राह्य क्षमता विश्लेषण गर्न सहयोग गर्छ, कर्जा ग्राह्य क्षमता विश्लेषण गर्न सहयोग गर्छ। It helps to analyze credit worthiness of possible client, credit worthiness of possible client, credit worthiness of possible client. अर्को, कर्जा चुक्ता हुने सम्भावना गणना गर्न सहयोग गर्छ, कर्जा चुक्ता हुने सम्भावना गणना गर्न सहयोग गर्छ। It helps determine the probability of repayment, it helps determine the probability of repayment, it helps determine the probability of repayment. अर्को लेख्नुहोस्, निर्णय सिद्धान्तले सङ्गठनको रणनीतिक विस्तारको योजना निर्माण गर्न सहयोग गर्छ, रणनीतिक विस्तारको योजना निर्माण गर्न सहयोग गर्छ। Decision tree models support strategic expansion, support strategic expansion, support strategic expansion plan for banks, support strategic expansion plans for bank. ल, यो यसरी तपाईँले कन्टिन्जेन्सी एप्रोचको योगदानलाई लेख्न सक्नुहुन्छ, हैन। अब कन्टिन्जेन्सी एप्रोचमा बुझ्नुपर्ने कुरा के हो भने यो क्वान्टिटीको प्रयोग गरेर डिसिजन मेकिङमा सहयोग गर्छ। अब ब्याङ्कको डिसिजन मेकिङ भन्ने बित्तिकै त लोन कसलाई दिने कि नदिने, जोखिम कस्तो छ, यो सबै कुराहरू हेर्छ। ल अब यहाँहरू हामी कृषि विकास ब्याङ्कको नियमित तयारीमा छौँ, नियमित पढिरहेछौँ। उडानको यो प्लेटफर्मबाट हामीले कृषि विकास ब्याङ्कको अनलाइन क्लास बिहान 5 देखि 6:30 सम्म गरेकै छौँ, यहाँहरूलाई अवगत नै छ। अब कृषि विकास ब्याङ्कले भ्याकेन्सी पनि एकदमै छिटो मेरो विचारमा हप्ता 10 दिनमा निकाल्छ। त्यस पछाडि एक्जाम जेठ असारमा भइ नै हाल्छ। त्यो भएको हुनाले अब यहाँहरूको सारा इफोर्ट र ध्यान चाहिँ कृषि विकास ब्याङ्कको सिलेबसमा हुनुपर्छ जस्तो लाग्छ। मैले क्लासमा लेखाका नोट्सहरूलाई यहाँले अझ त्यसलाई फाइन गर्ने, पढ्ने, रिभिजन गर्ने र आन्सर लेख्ने, यो 3-4वटा मोडेलमा जानुहोला। र पढ्न सुरु गर्नु भएको छैन भने अब एकदम द्रुततर गतिमा युद्ध स्तरमा आफ्नो पढाइलाई तयारी अगाडि गर्नुहोला। सो कारणले गर्दाखेरि यहाँहरूको पढाइलाई रफ्तार बढाउनुहोस्। अब अरू ब्याङ्कको भ्याकेन्सी अनिश्चित हुँदाहुँदै कृषि विकास ब्याङ्कको भ्याकेन्सी आएर एक्जाम पनि भइ नै हाल्छ। अहिले भ्याकेन्सी आयो भने त जेठ असारमा एक्जाम हुन्छ। त्यो कारणले गर्दा त्यो युद्ध स्तरमा अगाडि बढ्नुहोला। शुभकामना छ। Have a nice day. Bye bye, thank you. फेरि भोलि भेटौँला 5 बजे।